र तपाईँको 18 दिने बच्चा यसरी मृत्यु हुनुको कारण चाहिँ कुन डाक्टरले गर्दा हो? केही तपाईँ समक्ष कसैको नाम छ, के छ, के भन्न चाहनुहुन्छ?
हामीले बारम्बार भन्यौँ, दुईचोटि हाम्रो मिटिङ पनि भयो। दुई मिटिङ हुँदाखेरि चाहिँ के भन्यो भने हामीले चाहिँ पहिलो बच्चा त मऱ्यो मऱ्यो, इन्फेक्सन कारणले मऱ्यो भनेर तपाईँले भन्नुभयो भनेदेखि सेकेन्ड बच्चा चाहिँ यो घाउ हुनुको कारण, यो यत्रो यो पुरै पिप हुनुको कारण चाहिँ तपाईँहरूको लापरवाही नभएको त कसको कारण चाहिँ यो हुन्छ?
तपाईँ हेर्न सक्नुहुन्छ बच्चाको हात पनि सुन्निएको अवस्थामा छ।
पुरै निलो छ यसको।
अन्य
18 दिन तपाईँको एनआइसियुमा राखेको बच्चाको हालत यस्तो छ।
दर्शकबिन, तपाईँ समक्ष सधैँ कार्यक्रम जनगुनासो ल्याएर म उपस्थित हुने गर्छु। आज पूर्ण भइसकेको छु, यहाँलाई थाहा नै छ। 16 महिने बालकको जसरी रहस्यमय मृत्यु भएको थियो, आज त्यहाँका प्रवक्ता डिएसपी साहबसँगको कुराकानी तपाईँ समक्ष जस्ताको तस्तै पेश गरे भने भर्खर मात्रै दोर्जे तामाङ निकै नै पीडित अवस्थामा आउनुभएको छ। आज यस मेगा टेलिभिजनको स्टेजमा आएर उहाँले भन्नुभएको छ कि म निकै नै मारमा परेँ, अन्यायमा परेँ, मेरो 18 दिनको बच्चा जहाँ जुन ग्रान्डी हस्पिटलमा विश्वास गरेर यति महँगो हस्पिटलमा भर्ना गरेँ, मेरो श्रीमतीको डेलिभरी नै त्यहीँ गराएँ, डेलिभरी गराएको 18 दिनपछि मेरो पहिलो बच्चा त्यहीँ मृत्यु भयो र सेकेन्ड बच्चा जुम्ल्या जुन दुईवटा बच्चा थिए त्यसमध्ये सेकेन्ड बच्चाको शरीरमा पनि ठुलो ठुलो घाउहरू तपाईँलाई हामी अहिले भिडियोमा देखाउनेछौँ। स्पष्ट तपाईँहरू हेरिसकेपछि अवश्य पनि ग्रान्डी जस्तो हस्पिटलमा कस्तो खालको उपचार हुँदो रहेछ।
एकचोटि अपरेसन गर्नुभएपछि फर्स्ट टाइम पनि तपाईँको अपरेसन गर्दाखेरि बेहोसै गर्नुपर्ने छ बच्चालाई होइन, हातको गर्दा पनि
एक त 18 दिनको बच्चा,
18 दिनको बच्चालाई। अनि तपाईँको फेरि सेकेन्ड आफ्टर 3 दिनपछि चाहिँ फेरि अर्को अपरेसन गर्नुपर्ने भयो। अनि त्यो दिन पनि बेहोस गर्नुपर्ने भयो क्या। अनि 3 दिन पछाडि गर्दाखेरि मैले हजुरलाई भिडियो देखाउँछु यहाँ त्यो त्यतिखेरको बेलाको।
हजुर
अनि त्यतिखेरको बेलामा चाहिँ तपाईँको अपरेसन गर्दाखेरि बच्चाको 4 घन्टा होस आएन। 4 घन्टा होस नआएपछि आमा चाहिँ रोएर अलाप र बिलाप 3 चोटि बेहोस भयो क्या। त्यहीँबाट हाम फाल्ने खोज्छ होइन, बवाल भयो भने त एउटा बच्चा त ग्रान्डीमा लास भइरहेछ, अर्को बच्चाको त्यहाँ होसै आएको छैन। अनि कति पीडा छ भन्नुहोस् त एउटा आमालाई, एउटा बाबालाई।
एकदम अवश्य पनि
त्यसले गर्दा चाहिँ मैले सम्झाएर उसलाई राख्यो। अनि पछि 4 घन्टापछि होस आयो भनेर के अरे नर्सहरूले भनेपछि आमा चाहिँ बल्ल अलिकति तङ्ग्रिनु बाटो पायो। अनि त्यसपछि डाक्टर साहबहरूले राम्रो एकदम त्यहाँको डाक्टर साहबहरूले एकदम राम्रो ट्रिटमेन्ट गरिदिनु भयो कि। अनि त्यहाँको बेबीको डाक्टर साहबहरूले र त्यहाँको सर्जरीको डाक्टर साहबको टिमहरूले र त्यहाँको नर्सहरूले एकदमै राम्रो गरिदिनु भयो। त्यहाँ गयो, यदि नगएको भएदेखि हाम्रो बच्चाको कि बाँचेको भए पनि हात काट्नु पर्थ्यो, खुट्टा पनि काट्नु पर्थ्यो होला सायद। तर तपाईँको होइन भने त्यो बच्चा पनि मर्ने थियो, ग्रान्डीमा हो भने चाहिँ मर्ने थियो। र त्यसले गर्दा चाहिँ हामीले चाहिँ इशान हस्पिटललाई चाहिँ हामी के भन्छौँ भने इशान हस्पिटल चाहिँ मेरो बच्चाको लागि र हाम्रो लागि चाहिँ त्यहाँको डाक्टर साहबहरू सर्जरीदेखि र बेबीको डक्टरहरू र त्यहाँको सम्पूर्ण डक्टरहरू चाहिँ हाम्रो लागि भगवान् हो भनेर हामीले चाहिँ उहाँहरूलाई त्यसरी मान्छौँ होइन। उहाँ के त्यो चाहिँ हामीले इशानको
तपाईँको भनाइ चाहिँ जसरी ग्रान्डीका हस्पिटलको डाक्टर साहबहरूले चाहिँ गर्नुपर्ने जुन मानवता विहीन काम गर्नुभएको छ नि त, त्यो कुराले गर्दाखेरि तपाईँको धेरै चित्त दुखेको छ।
हजुर हजुर
किनभने एउटा सन्तान 18 दिनको बच्चा गुमाउनु परेको छ र अर्को बच्चाको त्यो हालत हुँदाखेरि अवश्य पनि रिस उठ्छ मान्छेलाई, होइन?
हो
सबैभन्दा प्यारो आमा बाबाको लागि सन्तान हो, त्यही सन्तान नै त्यो अवस्थामा बनाइदिने त्यो हस्पिटललाई अवश्य पनि तपाईँको चित्त दुखेको छ।
हजुर।
र अहिले जसरी तपाईँको बच्चा अहिले त स्वस्थ छ, हजुर अहिले
अहिले सानो स्वस्थ छ, सानो चाहिँ स्वस्थ छ, दुध खाइरहेछ। तर अहिले पनि डाक्टर साहबको भनाइ चाहिँ आरपी डाक्टर साहबले चाहिँ के भन्नुभएको थियो भने बच्चालाई 2टा 3टा टाँका लगाउनुपर्छ, यदि त्यो टाँका लगाएन भने पछि फेरि प्रब्लम आउनु सक्छ भन्नुभएको थियो। अनि टाँका लगाउँदाखेरि फेरि पनि बेहोस गर्नुपर्छ अरे क्या। फेरि बेहोस गर्दा त बच्चा होसमा आउने हो नआउने हो भने थाहा छैन नि त।
गाह्रो छ।
सानो छ बच्चा, दुईचोटि अलरेडी नै बेहोस भइसक्यो, फेरि पनि गर्दाखेरि हुँदैन, के अरे होसमै आएन भने त हामी त डुब्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले के भने डाक्टर साहब अहिले नलगाउँ, बरु ब्यान्डेज बाँधौँ, एभ्रिडे हामीले यसलाई चाहिँ घाउ सफा गरौँला, यहीँ लिएर आउँछु भनेर हामीले रिक्वेस्ट गरेर अनि डाक्टर साहबहरूले पनि के भन्यो, ठिक छ त्यसो भए घर लानुहोस् भने 9 दिनमा हामीले त्यहाँबाट डिस्चार्ज गरेर घर लानु लग्यौँ कि। अनि त्यो डिस्चार्ज गरेर घर लगिसकेपछि हामीले मलाई चाहिँ उहाँ ग्रान्डीकोले के भनेर फोन गर्यो भने 3 दिन पछाडि चाहिँ तपाईँहरूको लास चाहिँ लिएर जानुहोस्, अब हाम्रो हस्पिटलको नियमअनुसार चाहिँ 3 दिनभन्दा हस्पिटलमा राख्ने नियम छैन, तपाईँहरूको काजक्रिया अनुसार तपाईँको चलन चल्ती अनुसार चाहिँ यो बच्चालाई लिएर जानुहोस् भनेर मलाई खबर गर्नुभयो। त्यहाँको जनरल म्यानेजर छ होइन, विकास भन्ने, विकास श्रेष्ठ छ। अनि उसले मलाई त्यो भन्छ, मैले सिधै सिधै इन्कार के गर्थेँ भनेदेखि मेरो एउटा बच्चा यहाँ ट्रिटमेन्ट हुँदैछ, एउटा बच्चा त मऱ्यो मऱ्यो, अर्को बच्चा चाहिँ अहिले हाम्रो इसानमा अहिले उपचार गर्दैछ, अपरेसन भइरहेछ। अनि अहिले मैले त्यो बच्चा कसरी बुझ्ने? पहिला यो बच्चाको चाहिँ मैले ट्रिटमेन्ट भइसकेपछि बल्ल म त्यहाँ कुरो गर्न आउँछु भनेपछि ल हुन्छ भनेर हाम्रो त्यो लास दिइराख्यो। अनि त्यसपछि फेरि हाम्रो बच्चा त्यहाँ हुँदै हुँदै हामी फेरि त्यहाँ वार्तामा गयौँ कि अनि के भयो त, तपाईँहरूले के चाहिँ निर्णय गर्नुभयो, कसको लापरवाहीले गर्दाखेरि चाहिँ यो घाउ भयो, कसको लापरवाहीले गर्दाखेरि चाहिँ कुन डक्टरको लापरवाहीले गर्दा चाहिँ ज्यान गयो बच्चाको, यो तपाईँहरूले हामीलाई भन्नुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, कुनै जवाफ दिनु सक्नु भएन। उहाँहरूले सिर्फ मौखिक के भन्नु भने यो डक्टरको होइन, बच्चाकै कारणले, इन्फेक्सनको कारणले त्यस्तो भयो भन्नुभयो कि। अनि यो घाउ चाहिँ के भयो त यो?
इन्फेक्सन यदि भएको हो भने पनि या हुँदै थियो भने पनि डाक्टरले त अभिभावकलाई सूचित गर्नु पर्थ्यो नि त।
त्यो अवश्य हो
पहिला स्वस्थ छ भन्नुभयो बारम्बार तपाईँहरूलाई होइन, कहिलेकाहीँ चाहिँ अन्य जसरी अब दुध खाँदाखेरि प्रब्लम भयो, अन्य कुराहरू भन्नुभयो, ब्लडमा समस्या आयो भन्नुभयो, तर जुन हातमा इन्फेक्सन भइरहेको छ, घाउ भएको छ भन्ने कुराहरू त तपाईँलाई जानकारी भएन नि त।
भएन, तर
जसरी पहिलो बच्चा होइन मृत्यु भइसकेपछि तपाईँहरूलाई डाउट लागेर बल्ल हेर्नुभयो, त्यो खोल्दाखेरि त्यस्तो अवस्थामा देखियो भने डक्टरहरूको त्यहाँ बस्ने डक्टरको नहोला नभए नर्सहरूको लगायत सम्पूर्ण इन्टायर टिमहरूले त त्यहाँ चुक्नु भएको छ नि त।
त्यो खोल्दाखेरि हामीले हेऱ्यौँ त्यो
उपचारमा राम्रो ट्रिटमेन्ट भएको छैन, पैसा भने धेरै महँगो होइन, ग्रान्डी जस्तो हस्पिटलमा त धेरै महँगो छ नि त, तर त्यस्तो ट्रिटमेन्ट कसरी भयो?
20 गते अपरेसन गरेर बच्चाहरू निकाल्यौँ। बच्चाहरू ट्विन्स बच्चा थियो र दुईवटा बच्चा एकदमै अपरेसन गरेर निकाल्दा सकुशल थियो, एकदमै राम्रो थियो बच्चाहरू। र डाक्टर साहबहरूले अपरेसन गरिसकेपछि आमालाई 1 घन्टा जस्तो 1.5 घन्टा जस्तो टाइम लाग्ने भएर पहिला नै त्यो बच्चाहरूलाई चाहिँ एनआइसियुमा पठाइदिनु भएको छ। अनि एनआइसियुले मलाई फोन गरेर तपाईँको बच्चा एनआइसियुमा आएको छ, हेर्न आउनुहोस् भन्नुभयो। अनि म एनआइसियुमा गएँ। जाँदाखेरि डाक्टर साहबहरूले के भन्नुभयो भने तपाईँको बच्चा एकदम सकुशल छ, अक्सिजन दिनु परे पनि छैन, दुइटै बच्चालाई एकदम राम्रो छ, हेल्दी छ, टेन्सन नगर्नुहोस्। एनआइसियुमा हामीले 24 घन्टा अब्जर्भेसनको लागि राख्ने हो, त्यसपछि हामीले बच्चा वापस दिन्छ भन्नुभएको थियो। र हुन्छ भनेर मैले साइन गर्नुपर्छ भने मैले साइन गरिदिएँ कि। अनि त्यसपछि आमालाई चाहिँ 2 घन्टा पछाडि तल झार्यो र अनि भोलिपल्ट बिहान हामीलाई डाक्टर साहबले के भन्नुभयो भने एउटा डाक्टर साहब आएर तपाईँहरूको बच्चा सबै सकुशल छ, ठिक छ, अब त्यहाँ दिशा पनि गर्यो, पिसाब पनि गर्यो, राति राम्रो छ, त्यसको बारेमा टेन्सन नगर्नु भन्नुभयो। अनि जब अपरेसन गरेको केटी मान्छेले उठ्न नमिल्ने भएको कारणले पिसाबको थैली यहाँ झुन्ड्याइदिँदो रहेछ। त्यसले गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो पिसाबको थैली ननिकाल्नु जेलसम्म चाहिँ हामीले तपाईँहरूलाई बच्चा दिनु मिल्दैन, किनकि यो बच्चा दिँदाखेरि तपाईँहरूको पिसाबको कारणले बच्चालाई पनि इन्फेक्सन हुनसक्छ, त्यही भएर 2-3 दिन चाहिँ फेरि एनआइसियुमा राख्नुपर्छ भन्नुभयो। अनि पिसाबको थैली निकालेपछि दिन्छु भन्नुभएको थियो। अनि हुन्छ भनेर हामी बस्यो। तर 3 दिनमा आएर के भन्नुभयो भने उहाँहरूले दुइटै बेबीलाई दुध पचेन भन्नुभयो। दुध अब उहाँ आमाको दुध त खुवाएकै थिएन होइन, अनि कसरी दुध पचेन, आमाको दुध खुवाउनु भएको थिएन भनेर सोद्धाखेरि उनीहरूले के भन्नुभयो भने ल्याक्टोजिन खुवाएको थियो तर दुध पचेन भन्नुभयो। त्यति सानो बच्चालाई ल्याक्टोजिन त खुवाउने बेलै कुनै पनि बच्चाले पचाउँदैन नि त। अनि हामीले सोध्यौँ नि त, त्यो सानो बच्चाले ल्याक्टोजिन पचाउँदैन किन दिनुभएको, आमाकै दुध दुहेर लगाइदिनु भएको भए हुन्थ्यो भनेर भन्दाखेरि होइन यो बच्चालाई दिने ल्याक्टोजिन नै हो भन्नुभएको थियो। अनि त्यसपछि फेरि अब चौथो दिनमा आएर उहाँहरूले के भन्नुभयो भने अब त्यो दुध नपचेपछि चाहिँ त्यो बच्चाको दिशा चाहिँ चेक गराउनुपर्छ भन्नुभयो होइन। दिशा चेक गराउनु बेलामा उनीहरूले लगेर दिशा चेक गर्दाखेरि के रिपोर्ट आयो, अब त्यसमा नर्मलै छ भन्नुभएको थियो होइन। त्यसपछि एवं रूपमा बित्दै जाँदाखेरि चौथो दिनमा चाहिँ आमालाई त्यहाँबाट हामीले डिस्चार्ज गरेर लानु मिल्छ भन्नुभयो डाक्टर साहबले, त्यो सबै निकाल्यो लानु मिल्छ भन्नुभयो। हामीले घरमा लिएर गयो। विडम्बना के थियो भने दुईवटा बच्चा हस्पिटलमा छ, आमालाई लगेर घरमा राखेको छ, अपरेसन गरेको मान्छे एभ्री डे हस्पिटलमा आउनु जानु चाहिँ हामीलाई समस्या थियो कि अब त्यहीँ बस्नु पनि घर नजिक भएर ठिकै छ भनेर हामी घरमा जाने आउने जाने गर्थ्यौँ। र एवं रूप बित्दै जाँदाखेरि 9 दिनको दिन एउटा बच्चालाई चाहिँ पिसाबमा इन्फेक्सन देख्यो भन्नुभयो। त्यसपछि पिसाब चेक गर्नुभयो। अर्को बच्चालाई फेरि के रगतमा इन्फेक्सन देख्यो भन्नुभयो। अर्को बच्चालाई चाहिँ फेरि यसको के रगत कमी छ भन्नुभयो। फेरि अर्को दिन फेरि अर्को बच्चालाई चाहिँ ढाँटमा पानी तान्नुपर्छ भन्नुभयो होइन। सबै कुरा हुन्छ गर्नुहोस् भनेर हामीले छोडिदियौँ। त्यसपछि त्यो एवं रूप चल्दै गइरहेको थियो। कहिले एउटा बच्चाले 10 ml दुध पुगेछ, फेरि यसलाई स्टप गर्नुपर्छ भन्नुभएको थियो। अर्को जुन अहिले डेथ भएको बच्चा छ त्यसले चाहिँ तपाईँको 20 ml दुध खाइसकेको थियो। 81 तपाईँको उनीहरूले के भन्यो भने फेरि दुध स्टप गर्नु पऱ्यो, यसलाई बेबीले ज्वरो आयो भन्नुभयो क्या। अनि त्यसपछि ठिक छ हामीले भन्यौँ। अनि त्यसपछिबाट उनीहरूले ट्रिटमेन्ट गर्दाखेरि ब्लडमा चेक गराउनु भयो, पिसाब चेक गराउनु भयो, सबै नर्मल छ भन्नुभयो क्या त्यहाँ। त्यसपछि उनीहरूले के भन्नुभयो भने अब त्यो हामीले चाहिँ एउटा होप थियो कि 20 ml खाइसकेपछि अब 2-4 दिनमा घर लान सकिन्छ भनेर होइन। अनि 81 17 दिनको दिन अब असारको 20 गते भर्ना भएको, साउनको 5 गते हामीलाई फोन गरेर उहाँले के भन्नुभयो भने तपाईँको बच्चा जेठी चाहिँ बच्चालाई चाहिँ अक्सिजनको कमी भएको छ, अक्सिजन दिनुपर्छ भन्नुभयो कि। अनि त्यसपछि हामीले ठिक छ दिनुहोस् भनेर हामीले भन्दाखेरि कि अनि फेरि पछाडि 2 घन्टापछि फोन गर्नुभयो। अनि मलाई के भने त्यो बच्चाको अलिक क्रिटिकल भयो, त्यसलाई गाह्रो भएछ, अझै पनि अक्सिजनले धानेन, अब त्यसलाई भेन्टिलेटरमा राख्नु पऱ्यो, के भन्नुहुन्छ, गर्नु कि नगरौँ भन्नुभयो भने त्यो त गर्नै पऱ्यो नि होइन। अनि हुन्छ राख्नुहोस् भनेपछि हामी हतार हतार त्यहाँ गयौँ कि। त्यहाँ जाँदाखेरि उनीहरूले भेन्टिलेटरमा राखिरहनु भएको छ। अनि त्यसपछि के के त्यो गर्दा गर्दै उनीहरूले के भन्नुभयो भने ठिक छ बच्चा नर्मल हो, सानो बच्चाहरूलाई भेन्टिलेटरमा राखेर निकाल्न अक्सिजन दिन ठुलो कुरो होइन, यो टेन्सन हुँदैन, तपाईँहरू टेन्सन नगर्नु भनेपछि हामी 9 बजीतिर हामी घर गयौँ के। 9 बजीतिर घर गयौँ। भोलिपल्ट बिहानै 6:30 या 7 बजी उहाँहरूले कल गर्नुभयो र इमिडिएटली तपाईँहरूको बाबा मम्मी यहाँ आउनुहोस् भन्नुभयो। हामीलाई टेन्सन भयो नि त, हतार हतार गरेर त्यो अपरेसन गरेको मान्छेलाई पनि हतार हतार बाटो उपर खपरम गरेर ल्याउँदा ल्याउँदै 8:30 8:45 कति भएको थियो होइन। अनि त्यहाँ आएर हामी भित्र एनआइसीमा छिर्दाखेरि डक्टर साहबले के भन्नुभयो भने हिजोसम्म ठिक छ बच्चा भने आज चाहिँ सरी तपाईँको बच्चा बचाउनु सकेन, जेठी चाहिँ बच्चा भन्नुभयो क्या। अनि त्यसपछि
जसरी तपाईँलाई एउटा प्रश्न, सुरुमा चाहिँ उहाँहरूले नर्मल छ भन्नुभएको थियो अघिल्लो दिन, र सेकेन्ड डे एक्सिडेन्टली चाहिँ तपाईँको बच्चा रहेन, हामीले बचाउन सकेनौँ भनेर भन्नुभयो।
हजुर नर्मल छ, उनीहरूले त्यही भन्छ सरी बच्चा बचाउनु सकेन भनेर भन्नुभयो। अनि हामीले चाहिँ प्रश्न गरेँ कि उहाँलाई हिजोसम्म यो बच्चा ठिक छ तर आज एक्कासी कसरी अक्सिजन चाहियो, कसरी भेन्टिलेटरमा राखेर कसरी चाहिँ यो बच्चा यसरी डेथ भयो भनेर सोद्धाखेरि बच्चामा यस्तो कुरा आउँछ भनेर उनीहरूले कुनै रेस्पोन्स लिन चाहनु भएन क्या। त्यसपछि हामीलाई टेन्सन भयो क्या। अनि टेन्सन भएपछि मैले सेकेन्ड बच्चा हेरौँ भने क्या, सेकेन्ड बच्चाको पुरै यसमा ब्यान्डेज बाँधिराखेको थियो, यो हात पुरै सोलिङ थियो, मैले हजुरको घाउ देखाएँ नि त्यो सबै पुरै यसमा नि निलो छ, यसमा नि पुरै निलो छ, खुट्टामा यसमा निलो छ, यो यसमा चाहिँ पुरै बाँधिरहेको छ, यहाँ चाहिँ निलो हामीले देखाएको छ, यो पनि पुरै सुनिरहेको थियो, यो चाहिँ ब्यान्डेज बाँधेर त खोल्नु मानेको थिएन क्या।
हजुर,
अनि यो तुरुन्त खोल्नुहोस् भने खोलेपछि चाहिँ तपाईँको यत्रो पाल त देख्यो नि त हामीले। अनि यो के हो त यो चाहिँ यो बच्चाको भन्दाखेरि यो क्यानल लाउँदा त्यस्तो हुन्छ, टेन्सन नगर्नुहोस्, हामीले सर्जरी बोलाएर के अरे सर्जरी बोलाएर हामीले अपरेसन गर्छौँ भन्नुभयो क्या। अनि त्यसो तपाईँले चाहिँदैन, तपाईँहरूले गर्नु पर्दैन, एउटा बच्चा त डेथ गऱ्यो गऱ्यो, माऱ्यो माऱ्यो, अर्को बच्चालाई पनि त हामी त्यहाँ दिँदैन र भनेर मैले इमिडिएटली मेरो साली पनि एउटा डक्टर हुनुहुन्छ, उसलाई बोलायो। अनि ऊ आउनुभयो तुरुन्तै इमिडिएटली आयो, अरू साथीहरू आयो। अनि उनीहरूलाई चाहिँ बच्चालाई सेकेन्ड बच्चालाई छुनु नदिइकन हामीले राखेर ल तुरुन्तै यसलाई चाहिँ डिस्चार्ज गरिदिएँ। हामीले जुनसुकै हस्पिटलमा हामी लान्छौँ तर डिस्चार्ज गरिदियो भने चाहिँ जबरजस्ती हामीले डिस्चार्ज गरेर मैले इशान हस्पिटलमा डक्टर साहबलाई फोन गरेर डक्टर साहब एउटा बेड खाली चाहियो हामीलाई भन्छ, ल छ आउनुहोस् भनेपछि बुक गर्नु लगाएर त्यहीँबाट एम्बुलेन्स लिएर गएर सानो बच्चालाई हामीले त्यहाँबाट डिस्चार्ज गरेर जबरजस्ती उहाँ लिएर गयौँ होइन। त्यहाँ लाँदाखेरि डिस्चार्ज गर्ने दायाँ उहाँ लाँदाखेरि समथिङ 1:30 2 बजिसकेको थियो होला। त्यतिखेरको बेलामा हामीले उनीहरूले के भन्थ्यो भने उनीहरूको पनि एउटा रेस्पोन्स छ नि त, त्यस्तो घाउ भइसकेपछि। अनि मैले त्यहाँ गएर डक्टर र नर्स जानुहोस्, केही प्रब्लम भयो भने तपाईँहरू जिम्मेवार हुनुहुन्छ भनेर लिएर गएपछि अनि इशानमा लगेर उहाँ छोड्नुभयो। अनि त्यसपछि डक्टर साहबले हाम्रो आरपी चौधरी भन्ने डक्टर साहब हुनुहुन्छ, उहाँ इमर्जेन्सीबाट तुरुन्तै माथि पठाउनु भयो र एनआइसीमा पठाउनु भयो। त्यसपछि ल डक्टर साहब आएर हेर्नुभयो, ल यस्तो घाउ त यो घाउ त तपाईँको यदि एक दिन दुई दिन ढिला भयो भने हातै काट्नु पर्थ्यो होइन, नत्र भने यो पिप फैलिएर शरीरको कहाँ कहाँ पुगेको छ त्यो हामीलाई थाहा छैन अहिले, तर इमिडिएटली नै तपाईँले अपरेसन गर्नुपर्छ भनेपछि मैले 45,000 त्यहाँ अपरेसन खर्च छुट्टै तिरेर अनि तुरुन्तै अपरेसन 4 बजे अपरेसन भयो क्या।
अहिले पीडा भोग्नु परेको छ र तपाईँको 18 दिने बच्चा यसरी मृत्यु हुनुको कारण चाहिँ कुन डाक्टरले गर्दा हो? केही तपाईँ समक्ष कसैको नाम छ, के छ, के भन्न चाहनुहुन्छ?
हामीले बारम्बार भन्यौँ, दुईचोटि हाम्रो मिटिङ पनि भयो। दुई मिटिङ हुँदाखेरि चाहिँ के भन्यो भने हामीले चाहिँ पहिलो बच्चा त मऱ्यो मऱ्यो, इन्फेक्सनको कारणले मऱ्यो भनेर तपाईँले भन्नुभयो भनेदेखि सेकेन्ड बच्चा चाहिँ यो घाउ हुनुको कारण, यो यत्रो यो पुरै पिप हुनुको कारण चाहिँ तपाईँहरूको लापरवाही नभएको त कसको कारण चाहिँ यो हुन्छ भनेपछि तपाईँहरूले चाहिँ भन्नुहोस् न त, कुन डक्टरले केयरलेस गर्यो, कुन नर्सले केयरलेस गर्यो, कुन डक्टरले यो गरेको कारणले यो भयो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो, प्रतिवेदन निकाल्छु, अब हाम्रो हस्पिटलले चाहिँ के अरे कमिटी गठन गरेको छ, कमिटी गठन गरिसकेपछि चाहिँ अब यहाँबाट के निस्केर आउँछ, अवश्य नै के आउँछ हजुरहरूलाई हामीले खबर गर्छौँ भन्नुभयो, तपाईँहरूलाई हामी खबर गर्छौँ भन्नुभयो। त्यसपछि हामीले पछि मैले फोन गर्दाखेरि एउटा डक्टर साहब चाहिँ फ्राइडे मात्रै आउनुहुन्छ, त्यसपछि मात्रै हामी तपाईँहरूलाई जानकारी गराउँछौँ भन्नुभयो। र सन्डे हामीलाई बोलायो। सन्डे जाँदाखेरि के भन्नुभयो भने पहिल्यैकै देखाउनु भयो क्या, त्यो विकास श्रेष्ठ आउनुभयो त्यहाँको जनरल म्यानेजर, अरू कोही पनि आउनुभएको थिएन। अनि उहाँले के भन्नु भने पहिल्यैकै रूपमा भन्नुभयो क्या, यो बच्चा चाहिँ यस्तो यस्तो मेडिकल रिपोर्टको अनुसार चाहिँ यस्तो यस्तो हो, तर हामी चाहिँ मेडिकल पर्सन होइन, तर डक्टर साहबहरूसँग मेडिकल पर्सनहरूले चाहिँ सबै सोधपुछ गर्दाखेरि चाहिँ बच्चाकै इन्फेक्सनको कारणले चाहिँ यो बच्चा बितिनु गयो, तर यो घाउ चाहिँ सानो बच्चामा त्यस्तो क्यानल लाउँदा हुन्छ भनेर इजिली भनिदिनु भयो क्या। अनि हामीले चाहिँ सोध्यौँ त त्यसो भएदेखि यो बच्चाको यो यत्रो घाउ भएको चाहिँ मिस्टेक भएको चाहिँ तपाईँले भन्नै चाहनुहुन्न, तपाईँको आफ्नो स्टाफलाई के अरे लुगाउन चाहनुहुन्छ भनेदेखि अब यसको लागि चाहिँ हामी के गरौँ भनेर हामीले उसलाई के अरे जवाफ माग्दाखेरि उहाँले के भन्नुभयो भने अब सेकेन्ड वार्ता पनि कुरा नमिलेपछि उहाँले के भन्नु, तपाईँ जे गर्नु पनि सक्नुहुन्छ, तपाईँ जानुहुन्छ, जहाँ जानुहोस्, मेडिकल काउन्सिल जानुहोस्, अदालत जानुहोस्, पुलिस जानुहोस्, जहाँ जानु सक्नुहुन्छ भनेपछि उहाँहरूको यो वचनले गर्दाखेरि उहाँहरूले चाहिँ के एउटा देखाउनु खोज्यो भने ग्रान्डी इन्टरनेसनल हस्पिटल हो र हामीसँग पैसा छ, पावर छ, यसले हामी जे पनि गर्न सक्छ भने जस्तो उहाँहरूले कुरा गर्नुभएपछि हामीले हजुरहरू मार्फत मिडियामा आउनु पनि बाध्यता भयो र सम्पूर्ण यो हाम्रो दाजुभाइलाई गुहारेर त्यहाँ रहेर शान्तिपूर्वक र्याली गर्नुपर्ने बाध्यता भयो र मिडिया मार्फत हामीले उनीहरूलाई सम्पूर्ण नेपालीहरूलाई देखाउने एउटा वातावरण हजुरहरूले बनाइदिनु भयो र त्यसको लागि चाहिँ हामी मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा चाहिँ के भन्नु खोजेँ भने उहाँहरूले पहिलासम्म उनीहरूले केही पनि रियलाइज गरेकै थिएन। आज चाहिँ आज जब हाम्रो मिडिया गएर एकैचोटि त्यहाँ आन्दोलन सुरु भयो शान्तिपूर्वक, हाम्रो डिएसपी साहब पनि हुनुहुन्थ्यो, डिएसपी साहबको अन्डरमा हामीले तोडफोड कसैले गर्दैनौँ, सिर्फ हामी मिडियालाई लिएर गएर हामी मिडियाबाट देखाउन चाहन्छौँ डिएसपी साहब भने चाहिँ उहाँले हामीलाई सहयोग गरेर उहाँले लिएर जानुभयो। त्यसपछिबाट चाहिँ मिडिया गएर सबै त्यहाँ नारा लागिसकेपछि चाहिँ उहाँहरूले के भन्छ नि वार्ताको लागि आउनुहोस्, तपाईँहरूको बुँदा लिएर आउनुहोस् भने चाहिँ हामीले केही बुँदाहरू दियौँ होइन। अनि त्यसपछि को आउनुभयो भने हामी विकाससँग, अब त्यहाँको जनरल म्यानेजर विकाससँग हामी गर्दैनौँ भनेपछि अनि उहाँहरूले चाहिँ के गर्नु पऱ्यो, डाक्टर चक्रराज पाण्डे त्यहाँको सिओ हुँदो रहेछ, डाइरेक्टर अफ सिओ त्यहाँ हुनुहुँदो रहेछ, अनि उहाँ आउनुभयो। अनि उहाँ आएर पनि अहिले पछाडिमा चाहिँ तर तैपनि उहाँले पनि पहिलाकै भाषा बोल्नुभएको थियो कि, तर लास्टमा यो घाउ देखाइदिएपछि सायद यो घाउ चक्रराज पाण्डेले पहिला देखाएको थियो या देखाएको थिएन त्यो हामीलाई थाहा भएन, तर यो घाउ देखाएर हामीले भन्दाखेरि ठिक छ पहिलो बच्चा चाहिँ मऱ्यो मऱ्यो, तर सेकेन्ड बच्चा यो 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 चाहिँ कसको केयरलेसको भयो भन्दाखेरि पछाडि उहाँले के भन्नुभयो भने आजकोमा चाहिँ यो घाउ चाहिँ हाम्रै मेडिकल पर्सन डाक्टर साहबहरू, त्यहाँको नर्सहरू, यसमै सम्मिलित भएको डक्टरहरूकै लापरवाहीको कारणले ठुलो बच्चालाई नि मिस्टेक भएर मरेको हो र सानो बच्चालाई पनि यो यिनीहरूको यही हाम्रै कारणले गर्दाखेरि चाहिँ यो इन्फेक्सन यो घाउ बढेर गएको, घाउ बन्नु दिनु नहुने थियो तर बन्नु दियो, यो हाम्रो कमजोरी हो, यसको लागि चाहिँ हामी सरी भन्छौँ भनेर उहाँले चाहिँ भन्नुभयो है। तर अरू कुरामा कुनै पनि कुराहरू उहाँले डिसिजन दिनु सक्नु भएन। त्यसले गर्दा चाहिँ भोलि उहाँको हाम्रो चाहिँ अब भोलि चाहिँ उहाँको सबैभन्दा माथिको अब हेडहरू को को आउनुहुन्छ र हाम्रो सिनियरहरू पनि राखेर हामीले मिटिङ गर्ने भन्ने कुरो भएको छ। अझ उहाँबाट अब उनीहरूले के डिसिजन दिनुहुन्छ त्यसपछि फेरि हामीले अब त्यसमा फर्दर जाने भन्ने चाहिँ हाम्रो निर्णय भएको छ।
जसरी अहिले सरी मात्रै मागेर त भएन नि त, 18 दिनको जुन बच्चाको मृत्यु भएको छ, उहाँहरूले अर्को बच्चा पनि धराशय जीवनमा राखिदिनु भएको छ। त्यत्रो सानो बच्चाको, त्यति सानो बच्चाको त्यति ठुलो घाउ भइरहेछ, यति समस्या आइरहेछ भने यसरी मात्रै त पुग्दैन। तपाईँका भनाइहरू के छन् त? उहाँहरूलाई एउटा मिडिया मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? यो मेगा टेलिभिजन मार्फत के सुझाव दिन चाहनुहुन्छ र तपाईँका विचारहरू के छन्?
हामीले हाम्रो माग चाहिँ हामी एउटा पीडित भएको नाताले मेरो बुढीले पनि बच्चा गुमाएको छ। मेरो बुढीले पनि के माग राखेको छ भने जो जो डक्टरहरू बच्चाकोमा जुन संलग्न थिए उहाँहरूको टिम, जुन मेरो बच्चालाई हेर्ने टिम छ, तिनीहरूलाई कारवाही हुनुपऱ्यो। त्यो ग्रान्डी हस्पिटलले गर्छ कि गर्दैन? यदि गर्छ भने हामीले ठिक छ उनीहरूले कारवाही गर्यो, मिडियाको सामुन्ने उनीहरूले चाहिँ ल हामीले गल्ती गर्यो भनेर उनीहरूले चाहिँ ल हामी सरी भन्छ भने हामीले पनि एउटा मानवताको आधारले दिनुपर्ने हुन्छ। तर उनीहरूले हाम्रै बच्चा मारिरहेछ, हाम्रै बच्चा चाहिँ हामीले बच्चा गुमाउनु परिरहेछ भने र उनीहरूले अझै पनि उनीहरूको डक्टरलाई बचाउन चाहन्छ भने यसमा चाहिँ हामीले कहिले पनि एक्सक्युज दिनु हुँदैन र सरी उनीहरूलाई दिनु हुँदैन भन्ने कुरो चाहिँ मेरो बुढीको पनि छ। मेरो पनि मान्यता त्यही हो कि त्यहाँ संलग्न डक्टरको नाम म हजुरलाई दिन्छु। अहिले 3जना डक्टरहरू चाहिँ त्यहाँ उहाँहरूको 5जना छ डक्टरहरू, तर 3जना डक्टरको नाम पाएको छ। उहाँहरूले चाहिँ उहाँहरूलाई हाम्रो माग चाहिँ के भने उहाँहरूको कारवाही हुनुपऱ्यो। जो जो डक्टरले केयरलेस गरेर बच्चाको त्यस्तो घाउ बनाएको छ, पहिला बच्चा त मऱ्यो मऱ्यो, सेकेन्ड बच्चाको त्यत्रो घाउ बनाएको छ, त्यो चाहिँ इसान हस्पिटललाई थाहा छ कि हामीसँग सबै बिल छ, अपरेसन गरेको सबै कुरो छ, तर उनीहरूलाई थाहा छ कि तर यो बच्चाको पनि केयरलेस भएको यदि 2 दिन मात्रै नल्याएको भएदेखि सम्पूर्ण त्यो पिप जिउभरि सङ्क्रमण भएर त्यो भोलि इन्फेक्सन भएर बच्चालाई भोलि अप्ठ्यारो पर्न सक्थ्यो, हात काट्न सक्थ्यो, मर्न सक्थ्यो भन्ने कुरो उहाँहरूले नि त्यो हामीलाई जानकारी दिनुभएको छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ उनीहरूलाई शरीरले मात्रै त मान्दैन, त्यही भएर भोलिको लागि भनेर हामीले त्यो राखेको छ र त्यो डक्टरहरूलाई कारवाही हुनुपऱ्यो भन्ने चाहिँ हाम्रो माग छ।
र तपाईँलाई एउटा अर्को प्रश्न, जसरी अहिले ग्रान्डीलाई तपाईँले भन्नुभएको छ कि तपाईँको बच्चा जसले जसले उपचारमा केयरलेस गरेर मृत्यु हुन पुग्यो, ती व्यक्तिहरूलाई कारबाही गरेन भने तपाईँहरूको तर्फबाट के हुन्छ त्यो पनि भनिदिनुहोस्।
अब हाम्रोमा चाहिँ भोलि उहाँहरूले यो गल्ती भयो सरी त भन्नुभएको छ, तर भोलि उहाँहरूले चाहिँ के भन्छ भने मेडिकल पर्सनहरू सबै बसेर हामी डिसाइड गर्नुपर्छ, डिसाइड गर्छु कसको गल्ती हो के गर्ने भन्ने कुरो हामी भन्छौँ भनेर भोलिको एउटा मिटिङ उहाँहरूले भोलिको लागि मिटिङ फिक्स गरिदिनु भएको छ। अब कति बजे भन्ने कुरो अहिलेसम्म थाहा छैन। र अब त्यस पछाडि चाहिँ उनीहरूले अब उनीहरूको डक्टरलाई कारवाही गर्छ गर्दैन र कस्तो रूपले उनीहरूले हामीलाई प्रतिवेदन दिन्छ र कुन रूपले उनीहरूले हामीलाई सान्त्वना दिन्छ, त्यसपछि भोलिको मिटिङपछि नै थाहा हुन्छ। र उनीहरूले दिएको कुराले उनीहरूले भनेको प्रतिवेदनले हामीले चित्त बुझेन भने चाहिँ हामी फेरि आन्दोलनमा जान्छौँ।
अवस्था ग्रान्डीमा भएको थियो उहाँहरूले भन्नुभएको छ र अवश्य पनि यो जुन अवस्था हामीले हेऱ्यौँ, 18 दिनको बच्चाको यति ठुलो घाउ हुँदासम्म आखिरी ग्रान्डीले उपचार गरिरहेको थियो या रमिता हेरिरहेको थियो भन्ने कुरा स्पष्ट यो तस्बिरमा हेरिसकेपछि अवश्य बुझिन्छ। र अन्य फोटोहरू पनि प्लिज त्यो यसो गर्दै देखाउँदै गर्नुहोस् न, क्लिक गर्दा हो त्यसरी यता फर्काउनु।
ल हेर्नुहोस्, यो फोटो हेर्नुहोस् त, यस्तो छ, बच्चाको हातै पुरै निलो छ,
दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ बच्चाको हात पनि सुन्निएको अवस्थामा छ।
पुरै निलो छ यसको त।
यो तस्बिरहरू हामी तपाईँलाई उहाँकै बाबाको मोबाइलबाट देखाइरहेका छौँ। यो पीडा अवश्य पनि हरेक हस्पिटलमा साँच्चीकै यस्तै हुने हो भने अब हस्पिटलप्रतिको विश्वास सम्पूर्ण नेपाली जनताको कस्तो हुन्छ? सबै तस्बिरहरू हामीले देखाइरहेका छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ यो तस्बिरहरू जुन 18 दिनको बच्चाको यो अवस्था छ। अन्य
18 दिन तपाईँको एनआइसियुमा राखेको बच्चाको हालत यस्तो छ।
ग्रान्डीको एनआइसियुमा राखेको बच्चाको हालत यस्तो छ भने अन्य हस्पिटल कतिको सुरक्षित होला? यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। नेपालको एउटा ग्रान्डी इन्टरनेसनल प्राइभेट लिमिटेड जस्तो हस्पिटलमा यो हालत हुन्छ भने अन्य ठाउँमा हामी कसरी विश्वास गर्न सक्छौँ? र अन्तिममा के भन्न चाहनुहुन्छ मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई?
म अन्तिममा के भन्न चाहन्छु भने आम नेपाली 3.5 करोड नेपालीलाई म विनम्र अनुरोध यही गर्न चाहन्छु र मेगा टेलिभिजनको थ्रुबाट म यो भन्न चाहन्छु, हामी त फस्यौँ फस्यौँ, तर अरू जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू नफसोस् भन्नुको लागि हामी मिडियामा आएको हौँ। तर ग्रान्डीले चाहिँ हामीलाई यो मिडियामा आउनुपर्ने बाध्यता किन बनायो भन्दाखेरि उनीहरूले हामीलाई दबाउनु खोज्यो। एउटा बच्चा मार्यो मार्यो र अर्को बच्चा पनि मार्ने स्थितिमा थियो, हामीले अन्त नलग्यो भनेपछि हामीलाई दबाउनु खोज्यो। हामीले न्याय माग्नु जाँदाखेरि उनीहरूले के गर्यो भनेदेखि बारम्बार उनीहरूले डक्टरलाई र नर्सहरूलाई उनीहरूले बचाउनु चाहियो र हामीलाई न्याय दिन चाहिएन। र हामीले अलिकति तपाईँले यो दिनु सक्नुहुन्न भनेदेखि हामी आफ्नो तरिकाबाट बाहिर के गर्नुपर्छ गर्छु भन्दाखेरि उहाँहरूले केसम्म धम्की दिनुभयो भने जानुहोस्, तपाईँहरूले जे पनि गर्नु सक्नुहुन्छ, तपाईँ जहाँ पनि जानु सक्नुहुन्छ भनेको कारणले हामी बाध्यतै भएर हामी मिडियामा आएको छौँ। र मिडियाको थ्रुबाट हामीले सम्पूर्ण हाम्रो नेपाली देश विदेशमा बस्ने नेपालीहरूलाई पनि हामीले देखाउन चाहेको छौँ र सजग हुन चाहेको छ। र मैले 16, 17 दिन 18 दिन दुईवटा बच्चा ग्रान्डीमा राख्दाखेरि महँगो हस्पिटलमा ग्रान्डीमा राख्दैमै राम्रो हुन्छ भनेर सोचाइ त मेरो पनि थियो, तर अहिले मलाई परेको कारणले त्यो गलत रहेछ। तर 16, 17 दिन 18 दिन हस्पिटल राख्दाखेरि दुईवटा बच्चाको आमाको बाहेक 6.5 लाख बिलै छ। बिल आज दिनमा एउटा बच्चाको 25 देखि 26, 27 हजारसम्म बिल आउँछ र तपाईँको दुईवटा बच्चाको कहिले 40,000 आउँछ, कहिले 35,000 आउँछ, कहिले 45,000 आउँछ। भनेपछि तपाईँको बच्चाको बिल चाहिँ बढाएको बढाइ गरिदिने, 6.5 लाख रुपियाँ आएको छ बिल, मसँग सबै रिसिभै छ, रेकर्डै छ। भनेपछि आमाको बिल 1,30,000 आएको थियो, उसको चाहिँ पहिल्यै पेड भइसकेको छ। भनेदेखि तपाईँको महँगो हस्पिटलमा लाँदैमा राम्रो हुँदैन र ग्रान्डी हस्पिटल अहिले चाहिँ पहिलाको जुन नाम सोचेको थियो तर त्यो ग्रान्डी होइन। र त्यसले गर्दा चाहिँ हामीले बाध्यतै भएर मिडियामा आएर यो बोल्नुपर्ने बाध्यता भयो, हामीलाई यो पीडा परेको छ। र म चाहिँ के भन्छु, आम नेपालीहरूलाई पनि अब इन फ्युचरमा यस्तो पीडा नपरोस् भन्नको लागि चाहिँ हामीले के अरे मिडिया मार्फत र मेगा टेलिभिजन मार्फत म यही नै भन्छु र हजुरहरू सजग हुनुहोला। अब यो ग्रान्डीले बारम्बार यस्तो गर्यो भने म आज मलाई परेको छ, भोलि अरूलाई पर्न सक्छ, त्यही भएर तपाईँहरू पनि सजग हुनुहोला। म यही नै भन्न चाहन्छु।
दर्शकबिन, जुन बाबा जुन आमालाई 18 दिनको बच्चा जुन अवस्थामा ग्रान्डी हस्पिटलमा उपचार गर्दा गर्दै मृत्यु भएको थियो, उहाँले आफ्नो गुनासो पोखिसक्नु भएको छ। जुन बाबाले जुन आमाले 18 दिनको जुमुलिया बच्चालाई यो हालतमा गुमाउनु परेको छ, एउटा बच्चा गुमिसकेको अवस्था छ भने अर्को बच्चाको नाजुकमय स्थितिले गर्दा आज बाध्य भएर म मिडियामा आएर बोल्नु पर्यो। ग्रान्डीले गरेको यो जुन व्यवहार छ, जुन काम छ, म निकै नै दुखित छु र अवश्य पनि जुन जुन डाक्टर साहबले यसरी गलत काम गर्नुभएको छ उहाँहरूलाई कानुनी कारबाही अवश्य हुनुपर्छ भन्ने कुराहरू भनिसक्नु भएको छ। र यहाँ सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, जसरी ग्रान्डी हामीले विश्वास गर्छौँ, यति महँगो हस्पिटल हामीले विश्वास गर्छौँ, त्यही हस्पिटलबाट यस्तो व्यवहार हुँदा कस्तो प्रभाव पर्छ। अवश्य पनि हाम्रा देशका नेताहरूले हाम्रो देशको हस्पिटलहरू किन विश्वास गर्दैन रहेछन् भन्ने कुराहरू आज स्पष्ट देखियो। यति ठुलो हस्पिटलमा यो हालत छ, जुन हस्पिटलको बिल 7-8 लाख रुपियाँ हुन्छ तर मान्छेको मृत्यु हुन्छ भने विश्वास कुन मोडतिर गइरहेको छ भन्ने कुरा स्पष्ट तपाईँ समक्ष आज पेश गऱ्यौँ र छिटोभन्दा छिटो ती डाक्टरहरूलाई कारबाही गर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ। र आजको यस स्थलगत स्टुडियोको रिपोर्टिङबाट बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार। दर्शकवृन्द, तपाईँ समक्ष आजको यस रिपोर्टिङ मैले स्टुडियोबाट पेश गरेको थिएँ, जुन 18 महिने